घोडे पो खसेको त। So hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। गुड मर्निङ सबैजनालाई। अनि अहिले चाहिँ बिहानको चाहिँ अब कति कति बज्यो मम्मी?
भर्खर 8 बजे आयो नि।
भर्खर 8 बजे। अनि म बिहानै उठेको 6 बजे, 6:30 बजी कति बजी उठेको थिएँ।
बिहानै 8 बजे 9 बजे उठेको होइन।
मम्मीलाई बिहानदेखि खेतमा जाम कि जाम भनेको, यताउति यताउति के के गरे गरे काम गरे जस्तो गर्ने, तर केही नगर्ने कि मम्मी फेरि। त्यही भएर अन्त त्यो झाडा तारमा बाटो गरेँ होला, ठिक छ, केही भएन। अनि अहिले चाहिँ म जाँदैछु खेतमा। अनि आली काट्न, कतिवटा आली काट्नु भयो बाबाले?
भइसक्यो अहिले।
भइसक्यो।
ल ल
माथिल्लो सुर्की छ अरे, त्यो चाहिँ आज काटेर भ्याएर आइदिनु पऱ्यो भनेर जानु पऱ्यो। बाबा
कस्तो काट्यो?
चाहिँ बिहानै जानुभएछ। अनि
बेलुका
मन्जु के काट्छ अरे यता? यो मकै कसको रे मम्मी? हामीले राखेन है यसपालि।
कसलाई?
माथि हो यो, तलको नि।
तल त गोड्दै गोडेन नि, त्यसै गएन नि घाँस काटेर
ए घाँस भएछ त,
खुट्टा ल्याएको हिलो भएर माथि साह्रो साह्रै गोडेको थियौँ र राम्रो भयो, यो माथि हिलो भयो, पानी आएपछि त त्यति छ घाँस काट्नु।
कति राम्रो भयो है माथिको चाहिँ। अब बाँदरले अब के गर्छ भन्ने त,
आफैले खुवाएको
आयो भने फेरि बारी नै सकाउने तरिकाले आउँछ, त्यस्तो छ विचार। जताततै अहिले त बाँदर यति धेरै के अरे फैलेको रहेछ। आमा एउटा बाजेले भन्थ्यो कि माऱ्यो भने 1 लाखवटा बाँदर मार्नुपर्छ बल्ल के भन्थ्यो बिचरा। अब के गर्ने, गाह्रो छ। ल अहिले चाहिँ जाँदैछौँ टक्क लगाएर हिप्पो ब्रान्ड लगाएर खेतमा। अनि गएर आली साली काट्यो, मकै भाँच्ने यताउति भन्नुभएको थियो। अब के के हुन्छ है। अहिले चाहिँ टक्क लगाएर खेतमा आइपुग्यौँ। अनि पुरै यता माथितिर चाहिँ के अरे रोपाइ भइसकेछ। अनि अन्ततिर त यताउति केही गरेको छैन अन्त हाम्रो मात्रै आज यसपालि चाँडै हुने भयो क्या हाम्रो मम्मी।
चाँडै 25 रोपेको थियौँ।
ए हो क्या है, त्यही त। अनि अन्त त कसैको पनि रोपेको छैन त। ल माथि यहाँ माथिको रहेछ आली काट्नलाई। अब त्यो आली चाहिँ मस्त काट्नुपर्ने रहेछ। त्यो यत्तिको फराकिलो भएर काट्दैछ चाहिँ के अरे उ गर्नलाई चाहिँ एकदमै सजिलो हुन्छ कि के अरे आली लाउनलाई चाहिँ त्यो माटो टक निक्लिन्छ कि छान्नु पर्दैन। अनि टपको सुर्का चाहिँ काट्नु छ भन्थ्यो भन्नुभएको थियो बाबाले, त्यही रहेछ। बिउ चाहिँ त्यो लामै भएर रहेछ। कति पछि आएको खेतमा आएर हेत्तेरिका। ल बिउ चाहिँ त्यो लामै भएर रहेछ। रोप्ने बेला यस्तो भएर रहेछ। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा ड्याङ लाउनु भएको थियो। अनि अब यो 10 के को 10-15 जे पनि काटेर फालिदिनुपर्छ क्या। अबको के अरे 4-5 दिनमा चाहिँ यो हर्लक्कै आउँछ कि। अनि त्यसपछि आली साली पनि काटेर भ्याइन्छ। अब आली लाउन भोलि लगाइन्छ होला आली सायद। अब आज मकै भाँचेर भ्यायो भने भोलि चाहिँ आली लगाइन्छ कि भन्ने कुरो हो। अब ढोँडसोर काट्नु पऱ्यो, मान्छेहरूलाई बोलाएर पुङ्गे आएर ढोँडसोर काट्नुहुन्छ। अनि ढोँड काटेर चाहिँ टक्क मिलाएर बुझ्नु न, त्यस्तो तरिकाले गर्नुपर्ने हुन्छ। ल जे होस् त्यहाँ चाहिँ ढलान गर्नुभएछ। पहिला मुढा सुडा हालेर निकाल्नु पर्थ्यो, अहिले चाहिँ जे होस् ढलान गरेर ठिक्कको बनाउनु भएछ। गर्मी अब हतपत बढेछ। अब ज्याकेट स्याकेट फुकालेर आफ्नो कामतर्फ लाग्नुपर्ने हुन्छ। त्यो खुट्टै भएर अस्ति उ गरेको छ कि फेरि खुट्टामा कि अस्ति त्यो मामाघरमा बाँची हुँदा खुट्टैभरि उ भएछ नि। ए छिए छिया। यो चाहिँ कुलोको वाड हो। अनि सर्लक्क सोरेर
आमाको भात।
हजुरबाबुले खेत गर्नु छोडेको छैन अझै?
यत्रो मात्रै चल्ने। पहिला त कोदालोले बङ बङ हानिन्थ्यो, अहिले त बेल्चा सजिलो नि। 2 दिन खेताला लाग्यो आलु लाउनु काट्नु। दिन चाहिँ पानी पर्ला जस्तो भएको छ। अनि हेर्नु नि एकछिन कुरुरो परे जस्तो भएको थियो। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। त्यो कुनामा आलु काटेको हेर्नु यस्तो कमिलो जिउभरि आयो त। कस्तो नसा टोक्ने फेरि चिर्र बनाएर। ल।
अहिले मान्छे फाल्नु।
पानी धेरै ला। फालिदिने। कति फाल्न नसकेको। भन्नु।
यो गहुँ थापेर चाहिँ के अरे, त्यस किसानको गाईले बाछी राम्रो छुट्टी छैन दिन्छ भन्ला कि नेपाल किसानको बाछी गोठभित्र पसेँ, गहुँ थापेँ, बाहिर फुत्तो रहेछ भएको यत्र बलो गाडी गाडी थिएन, धार चार चिरिया बलो रहेछ, ट्वाङ्ग टाउको ठुकाएको थियो, चट्टै काटेछ।
टाउको?
अँ।
धेरै पनि काट्यो?
काटेन, अलिकति काटेको।
हेर्नुपर्छ नि त।
त्यसो काटेछ कि यसरी।
18 वर्ष पुग्यो है यो खेत। 19 वर्ष हो। घोडे पो खसेको त।
बिउ राख्दा आएछ औँलामा।
अगाडि परेको थिएन।
त्यो हो कि बाख्राबाट आयो।
आच्छा, आच्छा, आच्छा।
मात्र गरेँ नि, टोकेर भएन।
त्यो खेदो लानुहुन्छ त्यो।
बारुला भयो नि फेरि।
कराउँदै टिप्यो तपाईँले?
लौ लौ।
म अलिअलि तातो तल घप घप्दै गरेँ, तलतिर गर म। यो त यो
टोक्यो टोक्यो।
यो माख्दैन हुने हो है।
के माथि जलको खनेको खनिसक्यो।
पहिला पहिला त खनेर भनेर पनि लाउँथ्यो, अहिले त कसले खाने?
लाउने।
कतिवटा ड्याङ राख्नु भएको छ अहिले बिउ छ? पहिला पनि छ अरे। पुग्छ त? हुन त पोहोर त उब्रेको थियो नि त है बेसरी, त्यही भएर नि होला। ल है ल, काम गरौँ। आलु सालु सलक्क काटेर भ्याइयो। अनि यस्तो टेक्निक लगाएर चाहिँ मैले राखेको थिएँ रुखमा। मोबाइल छ नि त यहाँ, फेरि फत्त खसेर भत्त भइदियो नि टेन्सन। ल आलु सालु काटेर भ्याइयो के अरे। यो थियो लास्ट। अनि त्यो माथिको चाहिँ घाँस सास काटेर कता हो खास भन्दै लडिनँ, घाँस सास काटेर बाहिर त ठुलै भयो त। 6 मुठा हो भन्दै त्यत्रो हाल्दैन।
ठुल्ठुलो तानी हुनु त।
हँ? छ।
8 मुठा 9 मुठा बोकेर लान्छ।
बोक्नु सकिहाल्छ नि। ल ज्याकेट लगाऊँ पहिला। खास यो भारी धकलिदिने हो कि आफै उठ्छ यो? चप्पल फुकालेर तान्ने। के काम यो भारी भत्किन्छ? हँ? मिले है? मिले मिले सरलकै भत्किन्छ यो। अब स्ट्यान्ड पनि यस्तो व्यवस्था गरेर कता यसरी मिलाएर गयो। म भारी भत्किन्छ जस्तो लाग्यो। बाटो यस्तो चिप्लो छ फेरि। स्योर भारी भत्किन्छ यो। कसरी हाल्दै बाबाले भारी कहिले नहाल्ने फेरि झ्याउ लाग्ने। ल लागेको दाजुभाइहरू है त, बिस्तारै घरतिर। अब बाबाले यति बिजोग तरिकाले भारी हालिदिनु भएको नि यति, हेर्नु त यस्तो जागा यार, दुःख मात्रै पाउने यार, चाकमै झुन्डेर हैरान भइसक्यो यार, यस्तो भत्केला जस्तो भइसक्यो। मलाई फेरि यस्तो भयो भने यति इरिटेट लाग्छ, कहाँ लगेर फालिदिनु जस्तो हुन्छ कि। त्यही भएर के नाम्लो लामो भएछ। अब बिसाएर अब के भन्छ अरे, मिलाम भने घर आउनु लागिसक्यो। अनि अप्ठ्यारो पनि भइसक्यो, घाँटी दुखेर दिमाग खराब बनाइसक्यो। ल अब घर आइपुग्नु आइपुग्नु जस्तो त भइसक्यो के अरे। पसिना वाइल आएको छ वाइल दाजुभाइहरू, यस्तो छ अवस्था। ए बा ओ ढाड दुख्यो। ल गोठतिर गएर भेटौँ ल। ए भगवान्, ए भगवान्, ए भगवान्, ए बा ओ। झार्ने हेर्नु यस्तो बिजोग त राख्यो, हेर्नु टुप्पामा आइसक्यो कि नाम्लै। हेर्नु यस्तो त अनि तल पुरै चाकमा गएर झुन्ने घाँस अनि कहाँ सक्नु त नि। अब के छ सोल्टीहरू राम्रो लाग्यो क्या सोल्टी यता फेरि तेरो ठस गनायो बस्यो तेरो जिन्दगी भइन्छ। यता फेरि कति पातलो पातलो भयो। अब नयाँ बाख्रा पो त फेरि बाख्रा त कति धेरै देख्यो है। अहिले मम्मीहरू आएर हालिदिनुहुन्छ है, है मम्मीहरू आएर हालिदिनुहुन्छ। पारा पनि ठुलै भएछ। हेरेको हेरेको तेरो आँखा दिएर हेर्दो रहेछ दाइलाई नहान्छ झापड अनि आया। ल अब हात खुट्टा यताउति फ्रेस फ्रेस हुनु पऱ्यो, जिउ सिउ पखाल्न पऱ्यो, भोक पनि लागिरहेको छ। मम्मीहरू आएपछि नै खानु पर्ला खाना चाहिँ। एकैछिनमा आउनुहुन्छ। ल ल आउनुहुन्छ मम्मीहरू अहिले। आइ गरेँ। Good afternoon everyone, good afternoon. अहिले चाहिँ दिउँसोको 3:30 भइसकेको छ। अनि अहिले फेरि खेतमा जान लाग्यो। बिहान सबै कामहरू सकेर आयो नि त, अब चाहिँ मकै भाँच्ने भन्ने कुरो गर्नुभएको थियो, सो त्यो भएर चाहिँ जान लागेको। अनि मम्मी बाबा चाहिँ अघि नै गइसक्नु भयो। के अरे बाबा चाहिँ झनै चाँडै नै जानुभएको अरे, किनभने आज दिन यस्तो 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 टक्क तालको रमाइलो खालको शीतल छ नि त, त्यही भएर चाहिँ अलिकति चाँडै जानु भएको रहेछ। अनि म त त्यो अब घर त्यही हो तातो तातो भइहाल्छ। अनि जे होस् आज अलिक चिसो भएको थियो, पल्टेको पल्ट्या पल्ट्या भएछ। अनि मम्मीले मलाई उठाएर जानुभयो। अनि म पनि उठेर मुखसुख धोएर फ्रेस भएर खेत जान लागेको। अब आज चाहिँ मकै भाँच्ने हो है। अब उतातिर गएर भेटौँ के कति भाँच्नु भएको बाबाहरूले। ल ओके, अहिले चाहिँ डोको सोको बोकेर टक्क लाएर आफ्नो कामतिर लागिसक्यो के अरे। अब आज त मकै भाँच्ने। यहाँबाट अब एउटा गोडा ठुलो गरा छ अनि एउटा सानो गरा छ, सक्यो त्यहाँ मकै। तर यसपालि थोरै आयो क्या मकै यार खेतबारी यार। त्यसले त धेरै थियो जस्तो लाग्छ। मेरो यो मकै भाँच्दाखेरि एकचोटि यस्तो नजान्छ हात काटेर ढोलले खुब यसो तान्ने भएको हिरो भएर पुरै फ्ल्यात्तै दाम देखाऊँ भने कहाँ कहाँ थाहा छैन, तर काट्नु चाहिँ काटेको सानोमा, खै धेरै काटे है थोरै काटे त्यो पनि थाहा भएन, काट्न चाहिँ काटेको ल अरूको थाहा छैन। अब दाम देखेर भने चाहिँ पाउँदैन। ल ओके, अब धेरै नबोलिकन आफ्नो कामलाई निरन्तरता दिउँ दाजुभाइहरू है। अब मकै सकै भाँच्छौँ टक्क लाएर, बिहान आली काटेर भ्याइयो के अरे, भोलि बिहान फेरि आली लाउनु छ। अब त्यही हो, बाई, अलि एकछिनमा भेटौँला। आम्मामा, मकै भाँच्दा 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 वाक्कै लागिसक्यो। अब लगभग लगभग लास्ट लास्टै हुने बेला भयो, त्यही भएर पनि कस्तो कस्तो त्यसै लागिरहेछ। जब जब भ्याउनु लाग्यो तब तब त्यो अल्छी लाग्ने रहेछ। तर यो घारीमा छिरेर के अरे भाँच्नुभन्दा यो पहिला टुप्पा काटेर त्यसपछि मकै काट्नु, मकै भाँच्नु धेरै सजिलो हुने रहेछ। अनि ल अब भ्याउनु भ्याउनु लाग्यो। माथि पनि बाबाले भारी हाल्दै हुनुहुन्छ, भारी भन्दा पनि के अरे बोरामा हाल्दै हुनुहुन्छ। अब आज त नभए होला जस्तो कुरो भएको छ। ट्र्याक्टरले भ्याउनु त भ्याउँछ तर हामीले भ्याउँदैन जस्तो लाग्यो। अब भोलि बिहान 8-9 बजीतिर चाहिँ ट्र्याक्टर लिएर आएर अनि बोलाएर अब बिहानदेखि हामी त यहीँ हुन्छौँ, यहीँ आलीसाली लाउनुपर्छ। आली लगाएर चाहिँ गर्नु पर्ला भन्नुभएको छ। पहिला यति भाँचेर भ्याम यार, दिमाग खराब भइसक्यो। मकै सर्लक्क भाँचेर भ्याएर त्यसपछि बोरामा हालेर त्यसपछि चाङ लाएर तार तिर्पलले छोपेर ढुङ्गा हालेर त्यसपछि अहिले चाहिँ घर आइसक्यौँ हामी। अनि घर आएर टक्क अनि नुहाइधुवाइ भन्दा पनि अब भोलि पनि त्यही हो, अब भोलि बिहानदेखि आलीमा धसिनुपर्छ, आली लाउनुपर्छ। त्यही भएर अलिकति जिउ मात्र पखालेँ, साबुनहरू केही पनि लाइनँ, त्यही भएर बास आइरहेको छ। अनि त्यही नै हो, अब घर आएर खानासाना बनाएर अनि बल्ल यता बाहिर हावा कस्तो मिठो चलिरहेको छ कि, अनि एडिट पनि गर्दै हावा खाँदै बसिरहेको। अब भोलि आउँछु फेरि। अब भोलि चाहिँ अब आलीसाली काट्ने, ए, सरी आली लाउने दिन, लगभग 4-5 जना खेताला हुनुहुन्छ। म सुद्धा 6 जना, बाबा सुद्धा 7 जना। 7 जनाले चाहिँ भोलि त्यो गरामा सर्लक्कै आली लाउनु पर्ने हुन्छ। सो त्यो चाहिँ भोलि भ्लग, नेक्स्ट भ्लगमा आउँछ। आजको लागि चाहिँ यति नै। Thank you so much for watching this video. So bye bye guys, see you, फेरि भेटौँला है त।